शिक्षित मूर्ख होइन, सज्जन र गुणवान मान्छे उत्पादन गरौँ, प्रधानमन्त्री ओली। गौरा पर्व विशेष समारोहमा बालेनको खोजी, ओली र देउबा बोल्दै गर्दा नाराबाजी। सरकारभन्दा पार्टी र विचारको विकासमा लाग्छौँ, प्रचण्ड। नेपाल भ्रमणका लागि आइपुगे ओमनका विदेश मन्त्री। इङ्ल्यान्ड फुटबल टिमका पूर्व प्रबन्धक स्वेन इरिक्सनको 76 वर्षको उमेरमा निधन। नमस्कार दर्शकवृन्द, म राजकुमार। आजको भिडियोमा यो सब लिई उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो सामग्रीलाई लाइक कमेन्ट गरी थप हौसला प्रदान गरिदिनुहोस् है। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षित मूर्ख नभई सज्जन र गुणवान मान्छे उत्पादन गर्न विश्वविद्यालयहरूले काम गर्नुपर्ने बताएका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित सुदूरपश्चिम विश्वविद्यालयको 12औं सभामा कुलपति ओलीले समाजमा बढेको गलत प्रवृत्तिलाई चिर्न सक्ने राम्रो विकसित आधुनिक र शान्तिपूर्ण समाज निर्माणका लागि शिक्षाले योगदान गर्न सक्नुपर्ने बताएका हुन्। सोमबार सैनिक मञ्च टुँडिखेलमा आयोजित गौरा पर्व विशेष कार्यक्रममा सहभागीले नेताहरू विरुद्ध नाराबाजी गरेका छन्। नाराबाजीमा सहभागीले बालेन शाह बालेनलाई नबोलाएकोमा आक्रोश पोखेको बताइन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा बोल्दै गर्दा नाराबाजी भएपछि देउबा आक्रोशित हुँदै आन्दोलनकारीलाई गाली गरेका थिए। आक्रोशित हुँदै देउबाले भने, जति गर्ने हो गर्नुहोस्, जति कराउने हो कराउनुहोस्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीको प्राथमिकता सरकारभन्दा पनि पार्टी संगठन निर्माण र विचारको विकास भएको बताएका छन्। कास्कीको पोखरामा यही भदौ 9 गतेदेखि सुरु भएको पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकको आज समापनमा अध्यक्ष दाहालले जनतामा नयाँ ज्ञान र नयाँ विचारको विकासमा लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। ओमनका विदेश मन्त्री सैयद बद्र बिन अहमद बिन अमौद अल्बुसैदी नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आज अपराह्न यहाँ आएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्सालले स्वागत गरेकी छिन्। विदेश मन्त्री अल्बुसैदी परराष्ट्र डाक्टर आर्जु राणा देउवाको निमन्त्रणामा नेपाल भ्रमण आएका हुन्। उनले यही भदौ 10 र 11 गते नेपालमा रहनेछन्। भ्रमणका दौरान दुवै देशका विदेश मन्त्रीहरूबीच नेपाल ओमन सम्बन्धलाई थप प्रगाढ बनाउने र अन्य विविध विषयमा द्विपक्षीय भेटवार्ता तथा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। इङ्ल्यान्ड फुटबल टिमका पूर्व प्रबन्धक स्वेन गोरान एरिक्सनको 76 वर्षको उमेरमा निधन भएको छ। एरिक्सनको परिवारले सोमबार भनेको छ, लामो रोग लागेपछि स्वेन गोरान एरिक्सनको मृत्यु भएको छ। उनी इङ्ल्यान्ड फुटबल टोलीको पहिलो गैर ब्रिटिस प्रबन्धक थिए।